लुम्बिनीमा यौन तथा प्रजनन स्वास्थ्य अधिकार सम्बन्धी 3 दिने कार्यशाला सोमबार सम्पन्न भएको छ। एम्प्लिफाई चेन्जको आर्थिक सहयोगमा कालिका स्वावलम्बन सामाजिक केन्द्र कपिलवस्तुले कपिलवस्तु, रूपन्देही र पश्चिम नवलपरासीका 33 पालिकामा 30 महिनासम्म सञ्चालनमा आएको किशोर किशोरीहरूको यौन तथा प्रजनन स्वास्थ्य अधिकार सम्बन्धी अभियानको सबलीकरण समसारा परियोजनाका बारे जानकारी दिन परियोजनाको कार्यक्षेत्रका 15 जना सञ्चारकर्मीलाई सहभागी बनाई कार्यशाला आयोजना गरिएको थियो। परियोजनाका संयोजक अभिनव चौधरीले सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य ऐन 2075 को कार्यान्वयनको वातावरण निर्माण, सरोकारवालाको सशक्तिकरण, युवामैत्री वातावरणका लागि वकालत मुद्दामा आधारित अभियान, वकालत कार्यशाला, मिडिया अभियान र स्वास्थ्य संस्था सुदृढीकरणका क्षेत्रमा रणनीतिक रूपमा काम गर्ने भन्दै परियोजनाले संचार क्षेत्रसँग समन्वय गरेर विषय केन्द्रित नीतिगत सुधारका लागि पहल गर्ने बताए। कालिकाका कार्यकारी निर्देशक रामेन्द्र सिंह रावलले लैङ्गिक हिंसा उन्मूलन र युवा तथा किशोराको स्वास्थ्य सेवामा पहुँच वृद्धि गराउने गरी परियोजना कार्यान्वयनमा गर्ने बताए। रावलले संचार क्षेत्रको सहकार्यमा यौन तथा प्रजनन स्वास्थ्यका मुद्दाहरू सम्बोधन गर्न तीनै तहका सरकारसँग नीति कार्यान्वयन र आवश्यकताका आधारमा संशोधनका लागि वकालत गरिने बताए।
महिला र किशोरीहरूको प्रजनन स्वास्थ्य लगायत अर्ली चाइल्ड म्यारेजमा हैन भाइलेन्सका अगेन्स्टमा काम गर्ने सिबिओजहरू आइडेन्टिफाई साथीहरूले गर्नु भएको छ। फेरि यही कुरा हामी चाहिँ उहाँहरूसँग पनि बसेर छलफल गरेर यो 2.5 वर्षको प्रोजेक्टको अवधिमा हामी फर्किँदाखेरि एउटा स्ट्रक्चर अथवा यस्ता जागरुक समाजहरू त्यहाँ हो जसले चाहिँ यो इस्युलाई चाहिँ कन्टिन्यू नियमित रूपमा चाहिँ उठान गर्छन् र उहाँहरूले लेख्नुहुन्छ। त्यस कारणले पनि हामी एक्लैले गर्न नसकिने भएको हुनाले यसको डोनरको नामै एम्प्लिफाई गर्ने हो नि, एम्प्लिफाई जे कुरो राम्रो कुरोलाई एडभोकेसी गर्ने हो। धेरैभन्दा धेरै समुदाय अथवा ठाउँहरूमा चाहिँ एसआरएचका जे इस्युहरू छन् त्यसलाई चाहिँ उठान गरेर तिनटै टियरको गभर्मेन्ट होस्, चाहे लोकल गभर्मेन्ट होस्, प्रोभिन्सियल गभर्मेन्ट र फेडरल गभर्मेन्ट्सहरूलाई चाहिँ एडभोकेसी गरेर त्यस्ता भएका कानुनहरूलाई रिफर्म गर्नुपर्नेछ भने रिफर्म गर्नलाई, इम्प्लिमेन्टेसन गर्नुपर्नेछ भने यी कुराहरूमा चाहिँ हामी गर्छौँ र हामी सबैसँग जोडिन्छौँ। अब यसपछि त्यो भइसकेपछि अहिले हामी सप्लाई साइड डिमान्ड साइडसँग काम गरिरहेछौँ। हामी सबै डिमान्ड साइड भन्छौँ। सप्लाई साइड भने चाहिँ हाम्रो गभर्मेन्ट एजेन्सीहरू। हामी भोलिको दिनमा पालिकासँग अझै हामी छलफल गर्न बाँकी छ। अब प्रदेशसभा सदस्यहरू लुम्बिनी प्रदेशको उहाँहरूसँग हामी बस्छौँ। त्यसै गरी लुम्बिनी प्रदेशको 3टा जिल्लाबाट रिप्रेजेन्ट गर्ने सांसदजीहरूसँग पनि यही सवालहरूमा चाहिँ हामी कुराहरू गर्नु बाँकी छ।
कालिकाका अध्यक्ष मन्दीप सिंहले कार्यशाला आयोजनाले तीनै जिल्लाका प्रजनन स्वास्थ्यका सवाल र मुद्दा उठानमा भूमिका निर्वाह गर्ने अपेक्षा गरिएको बताउँदै संस्थाले गुणस्तरीय शिक्षा, स्वास्थ्य, जीविकोपार्जन र नागरिक शिक्षालाई नागरिकको सरोकारको विषय बनाउने गरी कार्य सम्पादन गरेको जानकारी दिए। त्यस्तै कार्यशालामा संचारकर्मीलाई यौन तथा प्रजनन स्वास्थ्य शिक्षा, सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य ऐन 2075मा भएका व्यवस्थाहरू, ऐन कार्यान्वयनको अवस्था र चुनौती, लैङ्गिक हिंसा, बालविवाह, किशोर किशोरी र युवामैत्री सेवा, सुरक्षित सुत्केरी सेवा, गर्भ परीक्षण, गर्भपतनका कानूनी व्यवस्था, दाइजो, बहुविवाह, प्रजनन स्वास्थ्य अधिकारका सवाल र सम्बोधनका उपाय, संचार क्षेत्रले प्रजनन स्वास्थ्य अधिकारको विषय उठान गर्न खेल्नुपर्ने भूमिकाबारे चर्चा गरिएको थियो। सहजकर्ता जेसी स्पेशलिस्ट लैङ्गिक विज्ञ तथा संचारकर्मी रिमा बीसी, अधिवक्ता गोमती सुनार दिपाले कार्यशालाको सहजीकरण गरेका थिए। कार्यक्रममा समसारा परियोजनाका टिम लिडर अभिनव चौधरी, कपिलवस्तु संयोजक अनिल घरती, नवलपरासी संयोजक दिलु श्रेष्ठले परियोजनाका कार्यक्रमबारे जानकारी दिएका थिए भने कालिकाका कार्यक्रम संयोजक निशान्त कुँवरले संस्थाका समग्र कार्यक्रमको जानकारी दिएका थिए।